ज्ञात नै छ र त्यो जिल्लामा नेपाल कम्युनिस्ट पार्टी मसाल र नेपाली कम्युनिस्ट पार्टीको बीचमा चुनावी गठबन्धन हुनु आफैमा विशेष अर्थपूर्ण र महत्त्वपूर्ण छ। यसले अहिले एउटै जिल्लामा भए पनि यसले दिएको सन्देश र दिने सन्देश चाहिँ धेरै ठुलो छ। त्यसमाथि आदरणीय कमरेड मोहन विक्रम सिंह र हामी सँगै बसेर यस्ता भेटघाट र संवाद कार्यक्रमहरूमा सम्बोधन गर्नु पनि विरलै देखिने असाध्य दूरगामी महत्त्वको कार्यक्रम हो। म सबै कमरेडहरू, दुवै दलका नेता कार्यकर्ता कमरेडहरूलाई यसको अर्थ र महत्त्वलाई गहिरो गरी आत्मसात गर्न अनुरोध गर्न चाहन्छु। उहाँले भने जस्तै यो अहिले एउटै जिल्लामा मात्रै भए पनि यो बिस्तारै यसले दिने सन्देश र आउने दिनमा यसलाई विस्तार गर्न सकिन्छ, सबैतिर विकास गर्न सकिन्छ भन्ने कुराको साथै अहिले देशको परिस्थितिले गर्दा खालि हामी दुई पार्टी मात्रै होइन, यो देशलाई माया गर्ने, लोकतन्त्रलाई माया गर्ने, गणतन्त्रलाई माया गर्ने नेपाली जनताका सबै तह तबका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबैको अधिकारको निम्ति लड्नेहरूको बीचमा समझदारी हुन जरुरी छ भन्ने कुरा पनि कमरेड मोहन विक्रम सिंहले बिल्कुल ठिक ढङ्गले राख्नु भएको मैले महसुस गरेको छु। हाम्रा बीचमा कैयौँ राजनैतिक मतभेद भए पनि देश अप्ठ्यारोमा परेको बेलामा, विदेशी शक्तिहरूको चलखेल अलि बढेको बेलामा या देशमा निरङ्कुशता चाहिँ हाबी भएको बेलामा हामी आपसमा समझदारी बनाएर कहिले कार्यगत एकताको रूपमा, कहिले संयुक्त मोर्चाको रूपमा हामी एक भएर लड्ने गरेका छौँ र निरङ्कुश तन्त्रमाथि प्रतिगमनमाथि हामीले विजय हासिल गर्दै पनि आएका छौँ। यो पनि बिल्कुल सही हो र कमरेड मोहन विक्रम सिंहले जे भन्नुभयो छोटोमा तर धेरै कुरा उहाँले भन्नुभयो। दोस्रो विश्वयुद्धमा हिटलरका विरुद्ध सोभियत सङ्घको कम्युनिस्ट पार्टी कमरेड स्टालिनको नेतृत्वमा कसरी अमेरिकी साम्राज्यवाद र ब्रिटिस साम्राज्यवादसँग समेत मोर्चा गरेर हिटलरको फाँसीवादलाई परास्त गरेको उदाहरण उहाँले बताउनुभयो। चीनमा माओ सेतुङकै नेतृत्वमा कोमिन्ताङसँग गृहयुद्ध चल्दा चल्दै जब जापानी साम्राज्यवादले हमला गर्यो, तुरुन्तै माओहरूले, चिनिया कम्युनिस्ट पार्टीले जापानी साम्राज्यवादका विरुद्ध हामी जे जे भए पनि चिनियाहरू मिल्नुपर्छ भनेर कोमिन्ताङसँग, च्याङ काइसेकसँग संयुक्त मोर्चा गरेर जापानलाई लखेटेको उदाहरण पनि उहाँले भन्नुभयो। यो धेरै महत्त्वपूर्ण कुरा छ। हामीले देशभित्रै पनि यसरी राष्ट्रमाथि चुनौती आइपर्दा, खतरा आइपर्दा, निरङ्कुशता हाबी हुँदा, प्रतिगमन अगाडि आउँदा या विदेशी शक्तिहरूको चलखेल अगाडि आउँदा हामीले मिल्ने गरेका छौँ, मिल्नुपर्छ। यो बिल्कुल वैज्ञानिक भनाइ हो। म दुवै दलका नेता कार्यकर्ता कमरेडहरूलाई यसको गहिराईलाई आत्मसात गर्न पनि म विशेष रूपले अनुरोध गर्न चाहन्छु। यो कुरा अब हामी सबैले बुझिसकेका छौँ कि अहिले 2084 हुनुपर्ने निर्वाचन देशमा घटेको असाधारण घटनाका कारण भाद्र 23 गते जेनजी युवाहरूले बडो पवित्र मनले भ्रष्टाचार अन्त्य हुन पर्यो, सोसियल मिडियामाथिको प्रतिबन्ध हट्न पर्यो भनेर गरेको आन्दोलनमा भएको दमन र हत्या एकातिर र भोलिपल्ट त्यसमा घुसपेट भएर भएको विध्वंस देशभरि सिंहदरबारदेखि थुप्रै थुप्रै, त्यसको अहिले नाम लिन सम्भव छैन, तपाईँ हामी सबैलाई थाहा छ। यो सबै घटनाक्रमपछि आज देश अप्ठ्यारो अवस्थाबाट गुज्रिएको छ, राष्ट्र निकै ठुलो सङ्कटबाट गुज्रिएको छ। अहिले तपाईँ हामीले दिनदिनै जस्तो समाचारहरू सुनेका छौँ, पढेका छौँ, हेरेका छौँ। भू राजनीतिमा नितान्त नयाँ खालको परिवेश देखा परेको छ, चाहे त्यो युक्रेनको घटना होस्, कसरी जेलेन्स्की तयार पारियो र अहिले के भइराखेको छ हामी सबैले हेरेकै छौँ। भेनेजुएलामा के भयो, शक्ति केन्द्रहरूले कसरी चाहिँ तपाईँको निर्ममतापूर्वक मानव अधिकारको मात्रै होइन, एउटा सार्वभौम देशको निर्वाचित राष्ट्रपतिलाई किडन्याप गर्ने काम भयो, हामीले देखिराखेका छौँ, हेरिराखेका छौँ। अनि हाम्रै वरिपरि पनि बङ्गलादेशमा के भयो, केही वर्ष अगाडि श्रीलङ्कामा के भएको थियो, अहिले अरू अरू देशमा पनि के के हुँदैछ तपाईँ हेऱ्यौ भने 24 भाद्रमा भएको विध्वंस पनि त्यही अन्तर्राष्ट्रिय परिदृश्यकै एउटा कडी हो भनेर बुझ्न केही गाह्रो हुँदैन। नेपाललाई पनि यहाँ कमरेडले भने जस्तै हामी भूराजनीतिको निकै ठुलो चलखेल र चपेटामा नेपाल छ परेको। चीन र भारतको बीचमा हुनुको कारणले र चीनसँग अमेरिकाको बढ्दो प्रतिस्पर्धा र विश्व कसले कब्जा गर्ने भन्ने खालको प्रतिस्पर्धाको कारणले र नेपाल त्यस्तो भूमि जहाँबाट अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा आफ्नो वर्चस्व कायम गर्न सकिन्छ भन्ने ठानेको हुनाले नै नेपालमाथि आफूले जे भने त्यही मान्ने सरकार चाहिएको छ। जे भने त्यही हामीले 24, 25, 26 गते तपाईँहरूले पनि सुन्नुभयो होला, नेपालमा जेलेन्स्कीको खोजी हुँदैछ, जेलेन्स्कीको खोजी हुँदैछ भन्ने निकै चर्चा भयो। यो चर्चा मात्रै होइन, हामी सबैले कुरा बुझेनौँ भने, हामीले जनतालाई राम्रोसँग बुझाउन सकेनौँ भने खतरा हुन सक्छ। त्यसकारण हामी कम्युनिस्टहरू जो सबभन्दा बढी देशभक्त पनि हुन्छन्, जसले सबभन्दा बढी देशको माया गर्छन्, उत्पीडित वर्ग र समुदाय साथै आम नेपालीलाई माया गर्छन्, हाम्रो जिम्मेवारी छ, हाम्रो जिम्मेवारी छ हामी एउटा राष्ट्रिय शक्ति निर्माण गरौँ र यो भूराजनीतिक चलखेलको चपेटाबाट देशलाई बचाउँ, जनतालाई बचाउँ भन्ने चाहनाको साथ नै हामीले नेपाली कम्युनिष्ट पार्टी भनेर गठन गरेर राष्ट्रिय तागत निर्माण गर्न खोजिएको हो। मलाई लाग्छ तपाईँहरूले यो कुरा महसुस गरिराख्नु भएकै होला। अहिले हामी झन्डै 26वटा साना ठुला वामपन्थी कम्युनिस्ट र समाजवादी घटकहरू मिलेर नेपाली कम्युनिस्ट पार्टीमा केन्द्रित छौँ र हामी चाहन्छौँ कि सबै देशलाई माया गर्ने अरू लोकतन्त्रवादी शक्तिहरू, अन्य शक्तिहरू पनि हामी एउटा मोर्चा बनाएर जाउँ र यो देशलाई हर हालतमा बचाउँ। इतिहासमा कहिल्यै पनि विदेशीको गुलाम नभएको नेपाल बडो ठाडो शिर गरेर हामी नेपालीहरू भनेर गर्व गर्ने नेपालमाथि सायद यति ठुलो सङ्कट, यति ठुलो वैदेशिक चलखेल पहिला कहिल्यै नै यो रूपमा भएको थिएन। मैले त भन्ने गरेको छु, सुगौली सन्धिपछि यति ठुलो सङ्कटमा नेपाल परेको छ। तर हामीसँग नेपाली जनता, देशभक्त नेपाली जनता, क्रान्तिकारी जनताको विशाल पङ्क्ति छ। हामी उनीहरूलाई सङ्गठित गरेर, उनीहरूलाई परिचालित गरेर यो सङ्कटबाट देशलाई बचाउन सकिन्छ, बचाउनै पर्छ। यो निर्वाचन हामीले चाहेको निर्वाचन होइन। हामी 84को तयारीमा थियौँ, त्यो स्वाभाविक हुन्थ्यो, त्यो नियमित हुन्थ्यो। यो बाध्यात्मक स्थितिमा आइलागेको छ। तर हामीले जति बाध्यात्मक भए पनि अहिलेको अवस्थामा निर्वाचन मार्फत जनतासँग जोडिनुको विकल्प छैन, जनतालाई अपिल गर्नुको विकल्प छैन, मिल्न सक्ने जति शक्तिहरूसँग मिलेर जानुको विकल्प छैन भन्ठानेर नै सुरुदेखि नै हामीले यो असहज राष्ट्रिय परिस्थितिलाई सहज बनाउन निकै धेरै मेहनत गरेका छौँ। कमरेडहरू, दुवै दलका नेता कार्यकर्ता साथीहरू, मैले 26 गतेको रात सम्झिने गर्छु जहिले पनि।
फेरि दुर्घटना हुने हो कि, किनकि त्यति बेला यति मात्रै थिएन लक्ष्य। चुनाव गराउने उद्देश्यका साथ 24 गतेको विध्वंस भएको थिएन। त्यो दिन खोजिएको के थियो? राष्ट्रपतिको संस्था खारेज गरिदिने, उनलाई राजीनामा दिन बाध्य पार्ने या जलाएर भगाइदिने, संविधान खारेज गरिदिने, गणतन्त्र खारेज गरिदिने र सिधै कठपुतली सरकार बनाउने सम्मको लक्ष्य थियो त्यसभित्र भन्ने कुरा हामी त्यहाँ बसेर 26 गते राति संविधानलाई कसरी बचाउने, राष्ट्रपति संस्थालाई कसरी बचाउने, गणतन्त्रलाई कसरी बचाउने भनेर जो रातभरि मेहनत गर्यौँ हामीलाई राम्रोसँग थाहा छ। कमरेडहरू, म तपाईँहरूसँग लामो व्याख्या नगरिकन म तपाईँहरूसँग सेयर गर्न चाहेको छु, यो यथार्थ हो। र हामीलाई थोरै भए पनि खुसी र गर्व के छ भने कमसेकम संविधान खारेज हुनबाट तत्काल बच्यो, कमसेकम राष्ट्रपति संस्था खारेज हुनबाट बच्यो, कमसेकम गणतन्त्र बच्यो। र त्यो बचाउने शर्तमा हामीले अन्तरिम सरकार स्वीकार्यौँ। अलिअलि संविधान मिचिएको त छ, हामीले चुनाव पनि स्वीकार्यौँ र अहिले हामी यो चुनाव मार्फत नेपाली जनताको देशभक्तिको भावनालाई प्रोत्साहित गर्न चाहेका छौँ, सबै वामपन्थी र देशभक्तहरूको एकता बनाउन चाहेका छौँ, निर्वाचन मार्फत जनतालाई हामीले परिचालन गर्न चाहेका छौँ। कमरेडहरू र मित्रहरू, यो बडो विषम परिस्थिति, यो सहज परिस्थिति होइन। चुनाव अगाडि नै पनि थुप्रै घटनाहरू हुन पनि सक्छन्, चुनाव भइसकेपछि पनि सहज वातावरण नबन्न पनि सक्छ, अर्का षड्यन्त्रहरू हुन पनि सक्छन्। तर जुनसुकै परिस्थितिमा पनि हामी कम्युनिस्टहरू, वामपन्थीहरू र देशभक्तहरू एकताबद्ध भएर जनताको तागतसँग एकाकार भयौँ भने फेरि जस्तोसुकै परिस्थितिको पनि सामना गर्न सकिन्छ। म यो विश्वास पनि तपाईँहरूको अगाडि राख्न चाहन्छु, किनभने जनताको एकताको तागतको अगाडि चाहिँ ठुल्ठुला शक्ति केन्द्रहरू पनि परास्त हुने गरेका छन्। चाहे भियतनाम युद्धको कुरा गरौँ, चाहे अफगानिस्तानको अस्ति भर्खरकै कुरा गरौँ, या थुप्रै थुप्रै अहिले इरान र चाहिँ अमेरिकाको बिचमा, इरान र इजरायलको बिचमा जे भइराखेको छ दिनदिनै समाचार, कुन दिन विश्वयुद्ध भड्किने हो, कुन दिन लाखौँ मान्छे एकै रात मरे भन्ने सुन्न पर्ने हो भने जस्ता अवस्थाहरू छन्। तर ती सबै अवस्थामा पनि हाम्रो एकता नै हाम्रो तागत हो। अब प्रचार गर्ने तरिकाहरू छन्, हेर्नुहोस्। अब 24 गते विध्वंस गर्नेहरू चाहिँ सोसियल मिडिया मार्फत फेक स्ट्याटस, फेक प्रचार गरेर व्यापक रूपले जनताको दिमाग खराब गर्ने काममा यति अरबौं लगानी पनि भएको छ। तिनका हेडक्वार्टरहरू यहाँ छैनन्, क्यालिफोर्निया, दुबई, कहाँ कहाँ छन् तपाईँ हामीले हेर्दाखेरि त स्यात्त यहाँ हेरिन्छ मोबाइलमा या टिभीमा या पत्रिकामा, तर सञ्चालित अन्तैबाट भएका कुराहरू पनि हामीले बुझ्न पर्नेछ। हामी त्यसै गरी अरबौं खरबौं खर्च गरेर सोसियल मिडिया कन्ट्रोल गर्न सक्दैनौँ, तर हामीले सक्ने जति हामीले पनि त्यसबाट गलत समाचारहरूको खण्डन गर्ने र सत्य सही समाचारहरूलाई प्रमोट गर्ने, प्रोत्साहित गर्ने, त्यसलाई अगाडि बढाउन सकेसम्म सेयर गर्ने, पोस्ट गर्ने, हामी सबैले पनि त्यसलाई प्रयोग त गर्न पर्यो। तर हामीले ध्यान चाहिँ के दिन पर्यो भने हाम्रो हतियार मुख्य त्यो होइन, मुख्य त घर घरमा जाने, जनताको कानमा आँखामा आँखा जुदाएर आज देश यसरी सङ्कटमा परेको हो, हामीले कुरा बुझेनौँ भने यहाँ जेलेन्स्की जस्ताहरू आउन सक्छन्, दलालहरू आउन सक्छन्, कठपुतलीहरू बन्न सक्छन्, देश बर्बाद हुन सक्छ। त्यसकारण हामी कहाँ वामपन्थी देशभक्त र कम्युनिस्टहरूले यसो भनेका छन् भनेर हाम्रा भनाइहरू, हाम्रा अपिलहरू, हाम्रा घोषणापत्रहरू हामीले किसानको निम्ति, हामीले सबै उत्पीडित वर्ग समुदायको निम्ति, हामीले उद्योगको निम्ति, उत्पादन वृद्धिका निम्ति, रोजगारी सृष्टिका निम्ति जे सङ्कल्प गरेका छौँ। ती कुराहरूलाई हामीले जनताको घर घरमा गएर भन्नुपर्ने तागत भन्ने तरिका नै हाम्रो तरिका हो।